नमस्कार, जनजीव र ग्रुपको प्रस्तुति न्युज अपडेटमा स्वागत छ। म भुवन सङ्गम। तत्तत् समयमा मात्र होइन, आज पर्यन्त पनि पृथ्वीनारायण शाह, महेन्द्र वीरविक्रम शाह, बीपी कोइराला, मदन भण्डारी, मनमोहन अधिकारी, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई जस्ता नेतृत्वलाई पनि एजेन्ट देख्ने नेपाली समाजले पछिल्ला सबै कालखण्डलाई आफ्नो नेपाली मौलिक विरासत बिर्सिएर समृद्धिको लागि बाधक बनायो। नेपालको राजनीतिक विचार र तिनै राजनीतिक विचारबाट बन्ने सत्ता, अनुदानका भरमा रहेको हाम्रो आर्थिक स्रोत, हाम्रो शिक्षा प्रणाली, स्वास्थ्य प्रणाली लगायत हाम्रो बजेटसम्म आत्मनिर्भर बनाउन नसक्ने, खेतदेखि भान्सासम्म, घरको मूल ढोकादेखि सिंहदरबारिया सत्ताको मूल ढोकासम्म मागेर चलाउने अनि घर घरमा विदेशी एजेन्टको रुवावासी गरिरहने चलन कहिलेसम्म हुने हो, यसै भन्न सकिने अवस्था छैन। आफू केही गर्न नसक्ने अनि अरू सबैलाई सधैँ एजेन्ट देखिरहने, यो नेपालमा भएका 7 सालपछिका हरेक परिवर्तनको रोग हो। त्यसैले अहिलेसम्मका सबै आन्दोलनले धेरैलाई शहीद बनायो, घाइते, अङ्गभङ्ग र घरबारविहीन बनायो, देशलाई नै रित्यायो, सयौँ वर्षपछि धकेल्यो। तर परिवर्तनका संवाहक ती वीर वीराङ्गनाहरूको प्राण प्रजातन्त्र, गणतन्त्र र लोकतन्त्र नामको ललिपपीय कागजमा मात्र सीमित रह्यो। कुनै पनि आम नागरिकको जीवन र नेपाली माटोमा त्यो काल्पनिक प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको आभास हुन सकेन। नेपालमा आकलन गरिएका एजेन्टका एजेन्सीहरू भारत, अमेरिका, चीन, रुस, युरोपियन युनियनका विभिन्न रूप छन् र अरू देशका पनि साना ठुला टिम नेपालमा नेपाली अनुहारमै जासुसी गरिरहेको भन्ने हल्ला गरिन्छ। अहिले हल्ला गरिए अनुसार नेपाली अनुहारका विदेशी एजेन्टहरू नेपालमा नियुक्ति गरिएको हो भने नेपालको जनसङ्ख्याभन्दा माथि पुग्छ। त्यसैले साँच्चै नेपाली चाहिँ को छन् नेपालमा? नेपाल विश्वका ठुला ठुला देशको बीचमा अवस्थित छ। राजनीतिक र सांस्कृतिक रूपमा फरक फरक दृष्टिकोण भएका तर आर्थिक रूपमा समृद्ध र स्थायी शासन प्रणाली भएका देशहरूको हामी माथिको चासो र हस्तक्षेप रहनु कुनै अनौठो होइन। संसारमा नेपाली भूगोल दुनियाँका लागि सामरिक महत्त्व राख्ने भएकोले पनि यहाँ विश्वको शक्तिमान देशहरू अमेरिका, रुस, युरोपियन युनियनहरूको आँखा नलाग्ने कुरै भएन। यी सबै विदेशीहरूको हस्तक्षेपकारी भूमिका हुन नदिने तत्तत् समयका शासक र आम नागरिकको काम होइन र? बन्नु वा बिग्रनुको पहिलो प्रमुख कारण आन्तरिक नै हुन्छ, जसले 80% काम गर्छ। अन्य थुप्रै कारण 20% हुन सक्छन्। देश आफैमा गरिब हुनु, नागरिकमा अभाव र राजनीतिक अस्थिरता हुनु, सबै थोक भएर पनि केही नहुनु, नागरिक बेचेर देश पालिनुपर्ने अवस्था हुनुको प्रमुख जिम्मेवारी अरू कोही हुन सक्दैन। यही देशका हरेक कालखण्डका परिवर्तनको स्टेक होल्डर हुँ भन्नेहरू पहिलो हिस्सा हुन् भने हामी आम नागरिक पनि यसमा अछुतो रहन सक्दैनौँ। यति पनि नबुझेर एक अर्काप्रति आरोप र प्रत्यारोप गरिरहने हो भने हामी आफू त सकिन्छौँ सकिन्छौँ, देशलाई पनि सक्छौँ। गरिब देश, गरिब नागरिक र दरिद्र मानसिकता रहन्जेलसम्म हामीले कसैलाई पनि राम्रो देख्ने छैनौँ। त्यसैले संसार शक्तिका पछाडि हुन्छ भन्ने कुरा नबिर्सी आफैभित्र मिलेर राजनीतिक, सामाजिक र आर्थिक शक्ति निर्माण गर्नेतिर लागौँ। त्यसपछि मात्र हामी आफैभित्र कसैले कसैलाई एजेन्ट करार गर्नु पर्दैन। हामीले पनि जित्नेछौँ र दुनियाँलाई पनि जिताउनेछौँ। सबैको जय होस्। नवदुर्गा भवानले सबैको रक्षा गरून् कामना। आजलाई यति नै। फेरि पनि अर्को तथ्य र सत्यमा आधारित विषय लिएर तपाईँमाझ उपस्थित हुने नै छु। जनजिब्रो अपडेट सुन्दै गर्नुहोला। नमस्कार।